फर्सी नेटवर्क हेर्न कै लागी।
छक्कै पनि परेँ म आउट भयो भनेर। अन्त म आफैमा आफै एउटा हाँसो लाग्यो कि अरे म पनि आउट हुँदो रहेछु भन्ने भयो क्या। मैले सोचेको अनुसार म नै विनर थिएँ, किनभने मैले भोट पुरा पाउँछु भनेर मैले सोचेको थिएँ, तर त्यो नहुँदो रहेछ। जनताले मलाई स्वीकारेन। मलाई डर लाग्ने, पर्सनली डर लाग्ने चाहिँ सुमन कार्की नै थियो। अब म आउट भइहालेँ, उसलाई ढुक्कै छ क्या, उसले जित्छ, अब जितोस् होइन। यो कमेडी च्याम्पियनको टिममा सबभन्दा जेठो मै रहेछु। खाना पनि बनाइयो होइन, खुवाइयो पनि, सबैको माया पनि पाइयो। क्या बात है, क्या बात है, क्या बात है, यूँ तो मैं हसीनों का दीवाना हूँ, प्रेम का पुजारी हूँ, लेकिन इन हसीनों को देख के मुझे पसीना आ रहा है। मेरा नाम देव आनंद और हम गाइड मूवी में आए थे और संतोष पंत जी आप हमारे दोस्त हैं।
फर्सी नेटवर्क हेर्न कै लागी।
फर्सी नेटवर्क हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। म हुँ राधिका र आज हामीसँग कुराकानी गर्नको लागि एकजना स्पेसल गेस्ट हुनुहुन्छ, जसले चाहिँ आफ्नो पर्फर्मेन्सबाट तपाईँ हामीलाई हँसाउँदै आउनुभएको थियो केही दिन यता, तर अब चाहिँ उहाँको हँसाउने यात्रा अलिकति स्टप भएको छ केही टाइमको लागि भनौँ। त्यो चाहिँ कमेडी च्याम्पियनमा मात्रै हो, फेरि त्यो बाहेक चाहिँ उहाँले आफ्नो कामलाई चाहिँ पक्कै पनि घटाउनु हुने छैन र रोक्नु हुने छैन। यति बेला हामीसँग अनिल राईजी हुनुहुन्छ कुराकानीको लागि, जो चाहिँ कमेडी च्याम्पियनको टप 9बाट भर्खरै मात्र आउट हुनुभएको छ होइन। एकदम तात्तातो पीडामा हुनुहुन्छ तपाईँ
हजुर, आउट भएँ एकदम तातो पीडामा। अब रुनु पनि सकिँदैन कि, हाँसेर आउट हुने फर्मेट चाहिँ हाँसेर आउट भइदिएछु।
है?
हजुर,
जस्तो खबर सुन्नुभयो नि तपाईँले, जब तपाईँ चाहिँ अब टप 9बाट माथि जान सक्नुहुने भएन, आउट हुनुभयो भनेर, के थियो त्यो बेलाको?
त्यतिखेर म पुरा हाँसेँ क्या, सबैलाई भनेर हाँसेर भने यो नियम हो, आउट हुन्छ होइन, पुरा हाँसिदिएँ। अन्त हाँसेरै छक्कै पनि परेँ म आउट भयो भनेर। अन्त म आफैमा आफै एउटा हाँसो लाग्यो कि अरे म पनि आउट हुँदो रहेछु भन्ने भयो क्या, त्यति मात्रै।
तर भित्र मनलाई सम्हाल्न त गाह्रो भइरहेछ होला है अनिलजी
अलिअलि हुँदो रहेछ, तर त्यो नियम हो, नियम त्यो पहिला म बाँधिएर आएको, किनभने जित्ने त एउटै हो, त्यही भएर म बाँधिएर आएको थिएँ।
है?
हजुर,
जस्तो हुन्छ नि एउटा होप हुन्छ, एउटा प्रिपरेसन हुन्छ, तपाईँहरूको त अझ लास्ट डेमा मात्रै आएर थाहा हुन्छ होइन, त आउट भइस् भन्ने कुरा चाहिँ होइन। जस्तो तपाईँले कति प्रिपरेसन गरिरहनु भएको थियो होला कन्टेन्टको लागि, जब त पर्फर्म गर्न अब नपाउने हुनुभयो, त्यो प्लेटफर्म तपाईँबाट अब हुन्छ नि गुम्यो भनौँ न अहिलेको लागि चाहिँ होइन। त्यो हुँदाखेरि चाहिँ त्यो सबै कुराहरू सोच्दाखेरिको त्यो
त्यो एउटा अलिकति पीडा हुन्छ, किनभने हामी हप्ताभरि राति नसुती नसुती होइन प्र्याक्टिसै गरिरहेको हुन्छ, खायो प्र्याक्टिस, खायो प्र्याक्टिस, दिनभरि मेन्टरहरूसँग बसेर प्र्याक्टिस प्र्याक्टिस, र आज अन्तिम दिनमा त्यो प्र्याक्टिसको देखाउने बेलामा नपाउँदा चाहिँ अलिकति पीडा हुन्छ, किनभने त्यत्रो हप्ताभरि गरेको मेहनत गर्नु नपाउँदा अलिकति पीडा हुन्छ। तर अब नियम स्वीकार्नै पर्छ, यो हार र जितको खेला हो, म हारेँ कोही जित्छ, अब त्यही हो।
ओके, टप 8को पर्फर्मेन्स यो हप्ता छ होइन, तपाईँलाई को लाग्छ को चाहिँ एकदम विजेताको दावेदार छ जस्तो लाग्छ? अब तपाईँ त आउट हुनुभयो, त्यो बाहेक अब जो टप 8मा हुनुहुन्छ उहाँहरूमध्ये,
विनरै त भन्नु सकिँदैन, किनभने यो भोटको खेलाहरू छ।
तर तपाईँको
मैले पनि मैले सोचेको अनुसार म नै विनर थिएँ, किनभने मैले भोट पुरा पाउँछु भनेर मैले सोचेको थिएँ, तर त्यो नहुँदो रहेछ। जनताले मलाई स्वीकारेन र जसले भोट बेसी पाउँछ त्यसले नै जित्छ। र मेरो फेभरेट भन्नुपर्दा चाहिँ मेरो हिसाबमा चाहिँ सुमन कार्की त एकदमै दामी लाग्छ, किनभने नेचुरल एक्टिङ होइन, एकदमै मनपर्छ। अरू 7जना पनि खतरै हो, तर मलाई डर लाग्ने, पर्सनली डर लाग्ने चाहिँ सुमन कार्की नै थियो।
भनेपछि यसले चाहिँ जित्ने हो कि भन्ने किसिमको एउटा डर रहेछ तपाईँलाई चाहिँ होइन। र अब जब तपाईँ आउट हुनुभयो त्यसपछि तपाईँलाई लागिरहेछ कि उसैले जित्छ होला?
हजुर, मलाई एकदम त्यही लागिरहेको थियो। अब म आउट भइहालेँ, उसलाई ढुक्कै छ क्या, उसले जित्छ, अब जितोस् होइन, त्यस्तो।
ओके, कहिले केही सोचेको कुरा हुँदैन होइन, हुन्छ नि टाइममा चाहिँ त्यो हुन्छ नि एकदमै गलत टाइममा चाहिँ गलत कुराहरू भइरहेको हुन्छ, जुन चाहिँ हामीले एक्सपेक्टै गरेको हुँदैन जस्तो फिल हुन्छ नि त होइन। ओके, जस्तो तपाईँको अलिकति यात्रातिर जाऊँ न, ब्याकग्राउन्डतिर होइन, यो स्ट्यान्डअप कमेडीको यात्रा चाहिँ कहिलेदेखि सुरु गर्नुभएको थियो र के के हुँदैछ तपाईँको यो काममा चाहिँ?
स्ट्यान्डअप कमेडीको यात्रा त यस्तो छ भने मैले अहिलेसम्म खोजी गर्दैछु, यो कमेडी च्याम्पियनको टिममा सबभन्दा जेठो मै रहेछु स्ट्यान्डअप गर्ने।
उमेरले
उमेरले पनि पर्फर्मेन्सले 2007देखिको मैले सुरु गरेको हो होइन।
अनुभवले पनि?
र मलाई यो यात्रामा ल्याउने चाहिँ मेरो आदरणीय दिदी बानिका प्रधान, जो सिङ्गर हुनुहुन्छ अहिले काठमाडौँ, उहाँले इन्सपायर गरेर म यहाँ आइपुगेको हो।
हो, दार्जिलिङकै हुनुहुन्छ उहाँ,
आज बानिका दिदी नहुनु भने म यहाँ हुने थिइनँ, र उहाँलाई म जहिले पनि याद गर्ने गर्छु, र उहाँले गर्दा म यहाँ आइपुगेको हो। र एकदम एकदम हजुर।
उहाँ पनि राम्रो गायिकाको रूपमा अघि बढिरहनु भएको छ होइन।
र आजसम्म म स्ट्यान्डअप कमेडी नै गरिरहेको थिएँ दार्जिलिङमा, तर यस्तो नाम थिएन जुन कमेडी च्याम्पियनमा आएर अहिले म जुन चाहिँ नाम पाएको छु, फेम पाएको छु, त्यो चाहिँ अब कमेडी च्याम्पियनले गर्दा नै हो।
जस्तो तपाईँले बाहिर स्टेजमा दर्शकलाई हँसाउनको लागि जुन पर्फर्मेन्स दिनुहुन्छ होइन, त्यो पर्फर्मेन्स र अहिले आएर रियालिटी सोमै गर्दाखेरिको त एकदमै डिफ्रेन्ट हुन्छ नि त होइन। कतिको हार्ड लागेको थियो तपाईँलाई सुरुमा हुन्छ नि यहाँको लागि प्रिपेरेसन गर्दा, पर्फर्म गर्दाखेरि? स्टेजमा त अलिकति हामी इजिली पनि दर्शकलाई चाहिँ हुन्छ नि एट्र्याक्ट गर्न सक्छौँ, अडियन्सलाई चाहिँ ह्यान्डल गर्न सक्छौँ नि त होइन।
च्याम्पियनको जुन चाहिँ फर्मेट मैले देखेँ होइन, त्यो अलिकति भिन्न छ। हामी स्टेजमा गर्नेमा मान्छेले हामी त उभिँदै मान्छे हाँसिदिन्छ है, तर यहाँ आएर हुँदैन रहेछ। यहाँ कन्टेन्ट होइन, पन्च लाइन भन्नेहरू सबै हुँदो रहेछ, त्यो स्टडी गर्नु पाइयो होइन। राम्रो मेन्टर पाएको थियौँ र धेरै कुरो जान्न पायौँ। अब कमेडीलाई लामो यात्रा गर्नु सक्ने खाले बनाइदिएको छ मलाई। अब म झन् खत्रै भएर निस्किन्छु होला होइन। र अब यो यात्रामा धेरै कुरो भयो, अब खाना पनि बनाइयो होइन, खुवाइयो पनि, सबैको माया पनि पाइयो। म जाँदा अरूको अनुहारमा पीडा देखेँ, त्योभन्दा ठुलो कुरो मेरो लागि केही पनि होइन।
एक्ज्याक्टली, सबैजनाले कति माया गर्दो रहेछ भन्ने किसिमको त फिल भयो होइन।
एकदम हजुर,
ओके, तपाईँले ठ्याक्कै राम्रो मेमोरी भयो भन्नुभयो र एउटा अनफर्गेटेबल मेमोरी चाहिँ के क्रिएट भयो तपाईँको यो आउट भएको भन्दा अरू चाहिँ ल जब तपाईँले हुन्छ नि कमेडी च्याम्पियनमा टप 9 सम्मको यात्रा गर्नुभयो नि?
एकदमै भुल्नु नसक्ने मेमोरी त के भने नेपालमा मेरो आफ्नो कोही पनि थिएन। जब म दार्जिलिङमा थिएँ, नेपालमा मेरो आफ्नो पर्ने, जब कमेडी च्याम्पियनको यहाँसम्म आएँ, मेरो यति बिना साथीहरू भएको छ सोसियल मिडियामा होइन, सबले माया गरिरहेको छ। र नेपालमा अब सेलिब्रेटीहरूसँग बस्नु पाएँ, उहाँहरूले मलाई माया गर्यो र आफ्नो पाएँ क्या मैले आफन्त। मलाई लाग्छ कि अब मेरो उताको जति जीवन व्यतीत गरेँ होइन, बिताएँ, अबको जीवन चाहिँ म सायद काठमाडौँ नेपाललाई नै दिन्छु जस्तो लागिरहेछ।
My God, भनेपछि तपाईँलाई यहाँको लाइफस्टाइलले सबैले लोभ्याइसक्यो भनौँ न।
एकदमै एकदमै मलाई पुरा आकर्षित गरिसक्यो। अब म कुदेर यहीँ बस्छु जस्तो छ। अब सरप्दैन।
दार्जिलिङले सराप्ला नि फेरि।
म अब दार्जिलिङ गयो भने एउटा ब्याग पुऱ्याएर तिनवटा ब्याग लिएर आउँछु क्या, फिक्स बस्ने हिसाबले। अब त्यस्तो।
My God, भनेपछि तपाईँलाई चाहिँ हुन्छ नि कमेडीमा कलाकारितामा यहीँ बसेर केही गर्छु भन्ने त्यो एउटा आर्ट चाहिँ कमेडी च्याम्पियनले दियो भनौँ।
एकदम स्योर स्योर, किनभने जुन हिसाबले मान्छेले मन पराइरहेछ होइन, मलाई लाग्छ कि अब काठमाडौँमा मैले बस्नै पर्छ, उहाँहरूको माया मैले फर्काउनु पऱ्यो नि त। अब कलाकारिताको क्षेत्रबाट फर्काउनु पर्दा चाहिँ मैले केही गरेर देखाउनु पर्ने स्थिति आएको छ क्या। त्यही भएर काठमाडौँले नै मलाई यो गर्नु दिन्छ र यहीँ मैले बस्नुपर्छ जस्तो लाग्छ मलाई।
ओके, जस्तो अनिलजी तपाईँ हुन त आउट हुनुभयो होइन, तैपनि जब अहिलेसम्म तपाईँले पर्फर्म गर्नुभयो एउटा सम्भावना देखिएको पनि हो होइन, तर अब त सबैजनाको एकदम टफ कम्पिटिसन भइरहेको छ नि त होइन, जो पनि आउट हुनसक्छ जति बेला पनि भन्ने भइसकेको छ। जस्तो पर्फर्म गर्दाखेरि तपाईँले प्रिपेरेसन गर्दाखेरि हुन्छ नि 25 लाखको र त्यो गाडीको चाहिँ कतिको लोभ लाग्दो रहेछ?
होइन, जब म फर्स्ट अडिसन दिएँ त्यतिखेर चाहिँ मैले टार्गेट सोचेको थिएँ होइन, 25 लाख र म गाडीको लागि आएको। तर दिन ब दिन जब सुरु हुँदै गयो, मैले खालि त्यो दिनको मात्रै सोच्ने गर्थेँ कि यहाँबाट छिर्नुपर्छ, त्यहाँबाट छिर्नुपर्छ, त्यहाँबाट भोटिङ राउन्ड आएपछि त हाम्रो हातमा केही थिएन भन्ने थियो र भोटले जे गर्छ त्यहीँसम्म पुग्ने हो, तर आफ्नो पर्फर्मेन्स चाहिँ राम्रो दिनुपर्छ भन्ने सोचाइ हुन्थ्यो क्या।
सुरुमा चाहिँ लोभ थियो हो?
फर्स्ट आउँदा त्यही फर्स्ट फिजिकल अडिसन आउँदा चाहिँ लोभे थियो, मैले पर्फर्मेन्सबाटै जित्नुपर्छ भन्ने थियो, तर भोटिङ राउन्ड आएपछि त्यो नहुँदो रहेछ।
ओके, जजहरूबाट चाहिँ कस्तो किसिमको साथ सपोर्ट पाएँ जस्तो लाग्छ तपाईँलाई?
जजले त औधी माया गरेको, अब रिचा म्याम मेरो बिगेस्ट फ्यान हुनुभयो, त्योभन्दा ठुलो कुरा मेरो लागि के होइन। सन्तोष पन्त म त्यत्तिकै नै फ्यान हो नि, अब एउटा फ्यानले अब त्यत्तिकै फ्यान हुँदा त्यत्तिकै मजा आउँदछ होइन।
तपाईँ चाहिँ रिचा दिदीको चाहिँ कतिको ठुलो फ्यान?
सन्तोष पन्तजी मेरो लागि लडाइँ पर्नुभयो अस्तिको हप्ता होइन रिचा म्यामसँग। अब मनोज गजुरेल सरले मलाई जहिले पनि साथ दिइरहनुहुन्छ, अब प्रदीप सरले त पिक्चरमा लिन्छु पनि भन्नु भएको छैन, दिन्छ होला भन्ने छ, दिनुहुन्छ होला, दिनुहुन्छ होला, सानो रोल भए पनि कुरा गरिरहेको छु, खुट्टा ढोकिरहेको छु, उहाँको बाहिरपट्टि आउट भएँ, एउटा रोल दिनुहोस् है, एउटा रोल दिनुहोस् है भनिरहेको छु, उहाँले हुन्छ भन्नुभएको छ।
ए, म त लिन्छु भनिसक्नु भयो कि भनेर खुट्टै ढोक्नु पर्ने रहेछ।
त्यस्तो चाहिँ माया धेरै पाएँ जजेसकोबाट।
ओके, तपाईँलाई केही गुनासो छैन जब अब तपाईँ छोडेर जाँदै हुनुहुन्छ, कमेडी च्याम्पियनबाट आउट हुनुभएको छ, के चाहिँ गुनासो छ? केही न केही त छ होला।
गुनासो भन्दामा यस्तो हो, एउटा फ्यामिली भएर बसिरहेको थिएँ म, एउटा परिवारको हिस्सा थिएँ होइन, तर आज मलाई परिवारले ढकेलेर निकालिदियो क्या, तँ मेरो घरको मान्छे होइन, तँ जा आफ्नो गरी खा भन्दा चाहिँ अलिकति गुनासो भयो, किनभने एउटा सँगै बसेको परिवारबाट छुट्टिँदा पीडा हुन्छ नि, त्यो पीडा भएको छ, किनभने म परिवार छोड्नु चाहन्थिनँ क्या, त्यति नै मेरो गुनासो त्यही।
ओ my God, त्यो चाहिँ हो, किनभने एउटा फ्यामिलीसँग एउटा त्यो बोन्डिङ बनिसक्यो भने हामी जब छुट्टिन्छौँ तब एकदम हर्ट त हुन्छ नि होइन। ओके, तपाईँले प्रिपेयर त पक्कै पनि गर्नुभएको थियो, केही सुनाउनु मिल्छ यति बेला जो अडियन्सले तपाईँलाई हेरिरहनु भएको छ उहाँहरूको लागि?
आज विशेष म गाइडको रोल गर्नु आँटेको थिएँ होइन, गाइडको रोल गर्नु अन्त मैले फर्स्ट सोच्नु त के सोचेँ, देवानन्दको स्टाइलमा आएर होइन, अलिकति देवानन्दको गाइड पिक्चरको सानो एउटा डाइलग भन्छु भनेर सोचेको थिएँ, तपाईँहरूलाई त्यही सुनाउन चाहन्छु होइन।
गाइडको। ओके।
क्या बात है, क्या बात है, क्या बात है, यूं तो मैं हसीनों का दीवाना हूँ, प्रेम का पुजारी हूँ, लेकिन इन हसीनों को देख के मुझे पसीना आ रहा है। मेरा नाम देवानंद और हम गाइड मूवी में आए थे और संतोष पंत जी आप हमारे दोस्त हैं।
ओके, रिचा दिदीको लागि चाहिँ के थियो लाइन?
रिसा दिदीलाई आज केही पनि थिएन, किनभने अस्तिको पालि पुरा रिसाउनु भएको थियो त, त्यही कारण केही थिएन। मैले कसैलाई छुने आँटै गरेको थिइनँ योपालि, त्यति मात्रै।
जस्तो ठ्याक्कै रिसाउनु भएको कुरा आयो होइन, जजेसहरूले कि तपाईँले प्रोग्राममा पर्फर्म गरिसकेपछि बाहिर आएर कहिले तिमीले यस्तो नभन्नुपर्ने थियो भन्यो भन्ने किसिमको गुनासो गर्नुहुन्छ?
गर्दिनँ, किनभने उहाँहरूले जे बोल्नुहुन्छ त्यो सत्य नै हो।
गर्नुहुन्थ्यो?
किनभने मैले केही बिगार्छु केही सपारेँ भने त उहाँले, किनभने एक टाइम यस्तो थियो मैले राम्रो गर्दा उहाँ आफै उठेर थप्पडी बजाउनु भएको र मैले बिगार्दा उहाँले भन्नु एकदमै उहाँलाई पाउँछ क्या, त्यो पाउनुपर्ने उहाँले हक उहाँको अधिकार हो।
ओके, त्यो त पक्कै पनि हो। र जस्तो तपाईँले हुन्छ नि दार्जिलिङबाट तपाईँ बिलङ गर्नुहुन्छ होइन, दार्जिलिङको मान्छे, अलिकति सिरियलहरूको कुरा पनि गर्नुभएको थियो। मैले अस्ति एउटा पर्फर्मेन्स तपाईँको हेर्दाखेरि होइन, त्यो अलिकति इन्डियन कुराहरू बढी आयो, हिन्दी कुराहरू बढी आयो, त्यसले अलिकति मलाई हुन्छ नि ह्याम्पर गर्यो कि भन्ने फिल गर्नुभयो कि?
अलिकति भाषाले मलाई अलिकति ह्याम्पर त गरेको हो, तर कतिवटा ठाउँमा मेरो भाषा पनि मन पराइदिएको छ क्या। दार्जिलिङ लवाज मन पराएर पनि म यहाँ हिट भएको हो एउटा। तर पछिल्लो समय जब यो राउन्डहरू आउनु थाल्यो त्यतिखेर चाहिँ मलाई भाषाले प्रब्लम गर्यो क्या, किनभने मैले टपिक राउन्ड पाउँदा यहीँको थिमहरू पक्रिनु पर्ने, यहीँको गर्नुपर्दा चाहिँ मलाई अलिकति नचिनेको हुँदा अलिकति साह्रो चाहिँ पऱ्यो, तर माहौललाई चिन्न साह्रो पऱ्यो।
एक्ज्याक्टली, घुलमिल मतलब यहाँको माहौललाई चाहिँ तपाईँलाई बुझ्न।
तर त्यस्तो अप्ठ्यारो पनि भन्दिनँ, किनभने एउटा कमेडियन भएर मैले स्टेजमा 7 मिनट हँसाउनु पर्ने हुँदा चाहिँ मैले मेरोबाट गरेको जस्तो लाग्छ क्या, मैले आफ्नो पर्फर्मेन्स चाहिँ 100% दिएको जस्तो लाग्छ।
ओके, तपाईँको अपकमिङ करियर एकदमै राम्रो होस्। तपाईँ अब वाइल्ड कार्डको लागि पनि एउटा चान्स त तपाईँले पाउनु नै हुनेछ होइन, त्यसको राम्रो तयारी गर्नु होला। बेस्ट विसेस र यो टाइमको लागि thank you so much Anilji.
Thank you very much. 4C नेटवर्कलाई धेरै धेरै धन्यवाद। वाइल्ड कार्डमा पक्का पनि आउँछु र फेरि सेलेक्ट भएर टप 7 हुन्छु। Thank you.
जिताउनुपर्छ भन्नु न।
जिताउनु पर्छ 4C नेटवर्कलाई, अब भोट हाल्नुको लागि मुहिम चलाइदिनु पऱ्यो। Okay, thank you,
sure, हाम्रो तर्फबाट हुने हेल्प त हामी गरि नै हाल्छौँ। तपाईँलाई फेरि पनि all the best best.
thank you.
Farsi network हेर्न कै लागि।